गाई जात्रा। काठमाडौँका प्रसिद्ध मल्लकालीन राजा प्रताप मल्लको छोरा असमयमै मृत्यु भयो। यो घटनाले रानीलाई गहिरो शोकमा डुबायो। राजाले अनेक उपाय गर्दा पनि रानीलाई शोकबाट निकाल्न नसकेपछि प्रताप मल्लले घोषणा गर्यो, यो वर्षभित्र मृत्यु भएका प्रत्येक घरका आफन्तहरूले गाई वा गाई झैँ सजिएका बच्चाहरूलाई सहरको मुख्य सडकमा ल्याई जुलुस निकाल्नु भन्यो। तोकिएको दिन काठमाडौँका गल्लीहरूबाट गाई र गाईको मास्क लगाएका बच्चाहरू हास्य व्यङ्ग्य प्रदर्शन र बाजागाजासहित भिड दरबार अगाडि आए। रानीले यो देखिन् कि धेरै परिवारले आफ्ना प्रियजन गुमाएका रहेछन्। मृत्यु जीवनको स्वाभाविक प्रक्रिया रहेछ। यो पीडा सबैको साझा रहेछ भनी सोची। रानी शोकपछि पहिलोपल्ट हल्का हाँसेको भनिन्छ। त्यसपछि यो परम्परा वर्षेनी मनाउँदै आएको छ। यो एक सांस्कृतिक तथा धार्मिक पर्व बन्न पुग्यो। यो विशेष गरी काठमाडौँ, भक्तपुर र ललितपुरका नेवार समुदायमा भव्य रूपमा मनाइन्छ। यसको उद्देश्य दिवंगत परिवारको सम्झना, दुःखलाई हाँसोमा बदल्ने परम्परा, सामाजिक एकता र सह अस्तित्व, विभिन्न समुदायका मानिसहरू एउटै उत्सवमा सहभागी हुनु, सांस्कृतिक संरक्षण। नेवार समुदायको नृत्य, सङ्गीत, वेशभूषा र कला यस अवसरमा देख्न पाइन्छ।